यस धुनेबेसी नगरपालिकाको प्राकृतिक वातावरणको सुन्दर काखमा अवस्थित यस श्री महादेवस्थान माध्यमिक विद्यालयको आज 31औं वार्षिक उत्सव र यस अवसरमा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गहरूमा, सम्पूर्ण आदरणीय अतिथिवर्गहरूमा यो पुस महिनाको चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन तथा सुस्वागतम व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम छिट्टै नै सुरु हुन गइरहेको छ र यस कार्यक्रमको सुरुवातमा म आसन ग्रहणतर्फ लाग्दैछु। विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री कृष्णबहादुर भण्डारीज्यूलाई सभापति ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस धुनेबेसी नगरपालिकाका प्रथम जननिर्वाचित नगर प्रमुख श्री बालकृष्ण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शिक्षा शाखा प्रमुख धुनेबेसी नगरपालिका शिक्षा शाखा प्रमुख उपसचिव श्री सुजनराज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि धुनेबेसी नगरपालिका शिक्षा शाखाका अधिकृत विकास खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा धुनेबेसी नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष श्री ऋषि कुमार ढकालज्यूलाई अतिथिको आसन। यसरी नै अतिथिको आसन ग्रहण गराउने क्रममा यस विद्यालयका संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खगेन्द्र प्रसाद रूपाखेतीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउने क्रममा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज रूपाखेतीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजकुमार रूपाखेतीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसरी नै पूर्व प्र राजकुमार कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी पूर्व प्र किरण कुमार कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि पूर्व भवन निर्माण कमिटीका अध्यक्षहरू श्री पुष्पराज रूपाखेतीज्यू, त्यसैगरी ज्वाला प्रसाद लामिछानेज्यू र पुरुषोत्तम अर्ज्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यस विद्यालयका प्र अनिल रूपाखेतीज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु। यसैगरी पूर्व शिक्षक नवराज धितालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसपछि म विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। गीता रूपाखेतीज्यू, प्रमिला रूपाखेती, शुक्रराज केसी र सरिता रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसपछि म वडा नम्बर 5 का सदस्यज्यूहरूलाई, वडा नम्बर 5 का निर्वाचित जननिर्वाचित सदस्यहरूलाई आसन ग्रहण गराउँदैछु। दीपक सुवाल, गङ्गा रूपाखेती, सावित्री विजार उहाँहरूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मच्छिन्द्र माविका रामप्रसाद अधिकारीज्यू, दिल्ली सावित्री माविका घनश्याम अधिकारीज्यू, महेश धर्म माविका दिपबहादुर खत्रीज्यू दशरथचन्द माविका कृष्णप्रसाद भट्टराईज्यू, मयूरदय मा.वि. मैदानका केशव पौडेलज्यू, मयूरदय मा.वि. चिलाउने गाउँका परशुराम दाहालज्यू, महाकाली किसान माविका शिवराज कडेलज्यू, महाकालेश्वरी माविका राजेन्द्र पौडेलज्यू, त्रिकुटेश्वरी माविका कमल आविका त्रिकुटेश्वरी आधारभूत विद्यालयका कमल केसी, चण्डेश्वरी आविका रामचन्द्र रूपाखेतीज्यू, शारदा आविका राजेन्द्र प्रसाद रूपाखेतीज्यू, धुनीबेसी आवासीय माविका प्रिन्सिपल तथा शिक्षक प्रतिनिधि कोही आउनुभएको छ भने यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। यसै गरी बुद्ध भिजन एकाडेमीका प्रिन्सिपल तथा शिक्षक प्रतिनिधि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। यसपछि म शेषकान्त फाउन्डेसनका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी डियर वाक धुनीबेसी नगरपालिका शाखा प्रमुख शेखर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी बचला देवी इँटा उद्योग प्रमुख उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी कृषि रेडियोका प्रमुखज्यू, रेडियो राजमार्गका प्रमुखज्यू र रेडियो मानखुका प्रमुखज्यूहरूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण क्रमलाई मैले अहिले यति नै रोकेँ। अहिले हाम्रा अतिथिहरू अझै आउँदै हुनुहुन्छ र जो जो यहाँ प्रवेश गर्नुहुन्छ, आउनुहुन्छ, उहाँहरूलाई म पछि पनि अवश्य नै यहाँ अतिथिको रूपमा आसन गराउने नै छु। अब म कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छु। आसन ग्रहण गराउने क्रम अहिले यहीँलाई थाती राख्दै अब म हाम्रो ड्यासमा आसीन अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि यसै विद्यालयमा कार्यरत शिक्षक साथीहरू गङ्गा रूपाखेती, राधा श्रेष्ठ, सम्झना अधिकारी र ललिता रूपाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माथिल्लो बिल्डिङतिर बस्नुहुने अभिभावकज्यूहरू तल बेन्चमा आएर बसिदिनु होला। तल हामीले बेन्चको व्यवस्था गरेको छौँ तपाईँहरूको लागि। स्वयंसेवक भाइ बहिनीहरू हाम्रा अभिभावकज्यूहरूलाई बेन्चमा ल्याएर राख्नुहोला। निम्तोलाई स्वीकार गरेर भुवनेश्वरी माविका प्र गणेश कुमार रेग्मीज्यू भर्खर आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अभिभावकको लागि एउटा खेल पनि यहाँ खेलाउने जमर्को गरेका छौँ। हामी नर्सरी र केजीमा पढ्ने अथवा बाल कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको अभिभावकलाई हामी एउटा यहाँ खेल पनि खेलाउँछौँ। 8-10 मिनटको तातो आलु भन्ने अथवा हट पोट्याटो भन्छ इङ्ग्लिसमा, तातो आलु भन्ने खेल चाहिँ हामी त्यो पनि खेलाउनेछौँ। यो उक्त कार्यक्रम पनि रहेको छ। त्यसै गरी हाम्रो नेपाली संस्कार र संस्कृति जोगाउने खालको, झल्किने खालको आजका प्रस्तुतिहरू हाम्रो रहेको छ। विभिन्न भाषाका गीतहरू चाहिँ यहाँ बज्नेछ, विभिन्न भाषामा चाहिँ नृत्यहरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गर्नेछन्। ती कार्यक्रमहरू हेर्न बाँकी नै छ। र अबको सुरुवातमा म विष्णु सरलाई, विष्णु प्रसाद आचार्य सरलाई अब राष्ट्रिय गान बजाउनको लागि अनुरोध गर्दछु र यो राष्ट्रिय गान बज्न लागेको छ। अब सम्पूर्ण अतिथिगणहरू त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू उठेर यो राष्ट्रिय गान बज्ने बेलामा राष्ट्रिय गानको सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र
पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई विधिवत रूपमा आजका प्रमुख अतिथि, सभापति र अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँले शुभकामना मन्तव्यलाई जोड्दैछु। अब यस विद्यालयको 31औं वार्षिक उत्सवको उपलक्ष्यमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस विद्यालयका शिक्षक दीपक सरलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विद्यालयको 31औं वार्षिक उत्सव समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, यसै विद्यालयमा अध्यापन गराउँदै आइरहनुभएका आदरणीय सहपाठी मित्र शिक्षक साथीहरू र यसै विद्यालयमा अध्ययन गरिरहनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म यस विद्यालयको 31औं वार्षिक उत्सवमा उपस्थित भएर यस कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउन लागि सहयोग गर्नुभएकोमा सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट तथा यस विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म यहाँहरू समक्ष आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। आज जुन यस विद्यालय यो अवस्थामा पुग्न सफल भएको छ, यो अवस्थामा पुर्याउनको लागि आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने स्थापना कालदेखि नै विद्यालय व्यवस्थापन समितिमा रहेर प्रधान अध्यापकको भूमिका निभाएर शिक्षकको तर्फबाट आफ्नो शैक्षिक, आर्थिक लगायत आफूले सकेको महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्णहरूमा यस विद्यालय आभार व्यक्त गर्न चाहन्छ, सम्मान व्यक्त गर्न चाहन्छ। आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग निरन्तर रूपमा रहने नै छ भन्ने यस विद्यालयले आशा गरेको छ। यस विद्यालय शिक्षा दिने क्रममा निरन्तर रूपमा अगाडि बढिरहेको छ। समय सुहाउँदो शिक्षा दिनुपर्छ भनेर हामी शिक्षक साथीहरू लागिरहेका छौँ र त्यसलाई सपोर्ट गर्नको लागि विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरू तथा व्यक्तिगत रूपबाट यस विद्यालयलाई आफ्नो योगदान पुर्याउनु हुनुभएका सम्पूर्ण व्यक्तिहरूप्रति आभार प्रकट गर्न चाहन्छ यस विद्यालय र आगामी दिनहरूमा पनि त्यस्ता किसिमका सहयोगहरू प्राप्त गर्ने आशा पनि गर्दछ। त्यसै गरी वडा कार्यालय, नगरपालिका तथा विभिन्न व्यक्ति तथा संस्थागत रूपमा यस विद्यालयलाई पवित्र मन तथा कर्मले सहयोग गर्न चाहनुहुने जोसुकैलाई पनि सदैव यस विद्यालयको ढोका खुल्ला रहनेछ भन्ने पनि तपाईँहरूको माझ म राख्न चाहन्छु। त्यसै गरी विद्यालयको शैक्षिक सुधारको लागि शिक्षकले मात्र केही गर्न सक्दैन भन्ने कुरा यो सबैलाई थाहा छँदैछ। शिक्षक सँगसँगै विद्यार्थी हुनुपर्छ, विद्यार्थी सँगसँगै अभिभावक तथा विभिन्न सङ्घ संस्थाहरूले पनि आवश्यक सहयोग उपलब्ध गराएको खण्डमा पक्कै पनि हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुनेछौँ। एकतर्फी ढङ्गले मात्रै मूल्याङ्कन गरियो भनेदेखि त्यो अपूर्ण नै हुन्छ भन्ने मलाई लाग्दछ। र विद्यालयको शैक्षिक सुधार गर्नको लागि म अभिभावकज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँका बालबालिकाहरू तपाईँहरूले विद्यालय पठाउनुहुन्छ, विद्यालय पठाएर मात्रै बालबालिकाहरूले उचित शिक्षा आर्जन गर्न सकिरहेका हुँदैनन्। त्यस कारणले तपाईँहरूले आफ्ना बाबु नानीहरूले घरमा विद्यालयमा दिएको होमवर्कहरू गरे नगरेको, पढे नपढेको ख्याल गरी सहयोग गरिदिनु हुन पनि म विनम्र आग्रह गर्दछु। त्यसै गरी हाम्रा कमी कमजोरीहरू हुन सक्छन्, त्यो कमी कमजोरीहरूलाई सुधार गर्ने मौका दिनको लागि समय समयमा वडा कार्यालयबाट, नगर शिक्षा शाखाबाट, विभिन्न व्यक्ति तथा संस्थाहरूबाट यस विद्यालयको अनुगमन गरी हामीले गर्दै आएका गतिविधिहरू, कमी कमजोरीहरू के के छन् त्यसलाई औँल्याइदिनु भएको खण्डमा आगामी दिनहरूमा हामीले त्यसमा सुधार गर्ने मौका पाउनेछौँ। र यहाँहरूले दिएको सल्लाह र सुझावलाई हामी सदैव एउटा मार्गदर्शनको रूपमा लिनेछौँ र हामी विद्यालयको हितको लागि जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी अगाडि बढ्नको लागि तत्पर रहने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा यस विद्यालयको 31औँ वार्षिक उत्सव समारोहलाई भव्य र सभ्य रूपबाट सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद दीपक सरलाई स्वागत मन्तव्यको लागि। र आज हाम्रो विद्यालयको एउटा ठुलो चाड, हामी चाड मनाउने तर्खरमा छौँ। जसरी हिन्दूहरूको महान चाड दसैँ तिहार भने जस्तै बुद्धिस्टहरूको चाहिँ बौद्ध पूर्णिमा रे बुद्ध जयन्ती, त्यसै गरेर इसाईहरूको क्रिसमस अनि मुस्लिमहरूको चाहिँ ईद भने जस्तै आज हाम्रो यस महादेवस्थान माध्यमिक विद्यालयको वार्षिक उत्सव जन्म जयन्ती यो हाम्रो लागि ठुलो चाड हो र यो चाडमा पाल्नुहुने सम्पूर्ण अतिथिहरूमा स्वागत मन्तव्य राखेर हाम्रो दीपक सर गइसक्नु भएको छ। र अब म फेरि यो स्वागत मन्तव्यलाई नै जोड्दैछु अथवा शुभकामना मन्तव्यलाई जोड्दैछु। अब यस विद्यालयको 31औं वार्षिक उत्सवको उपलक्ष्यमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस विद्यालयका संस्थापक शिक्षक साथै यस विद्यालयमा लामो समयसम्म रहेर यो विद्यालयको उन्नति प्रगतिको लागि अहोरात्र खटेर आफ्नो जीवनका अधिकांश समय यही माटोमा, यही विद्यालयमा व्यतीत गर्नुभएका शिक्षक, संस्थापक शिक्षक श्री विष्णु प्रसाद रूपाखेतीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजकज्यू। यस श्री महादेवस्थान माध्यमिक विद्यालय आज 31औं वर्ष पुरा गर्दै 32औं वर्षमा सुरुवात गरेको छ। यस सुखद घडीमा दुई शब्द बोल्न पाउँदा खुसी भएको छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि नगर प्रमुखज्यू, शिक्षा विकासका पदाधिकारीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। यस विद्यालय आज 31औं वर्ष पुरा गरेको छ। यसभन्दा अगाडि यस विद्यालयले गरेका उतार चढावहरूलाई कोट्याउनु भन्दा पनि अब शैक्षिक सुधारको लागि कसरी अगाडि बढ्ने भन्ने कुरो महत्त्वपूर्ण रहनेछ। जहाँ शिक्षाको विकास हुन्छ अनि मात्र विकास सम्भव छ। यसै क्रममा म मेरा मित्र, मेरा सहकक्षी साथी अहिले नगर प्रमुख हुनुभएको छ, उहाँ शिक्षा प्रेमी पनि हुनुहुन्छ। उहाँले यसलाई यो धुनीबेसी नगरपालिकालाई आगामी दिनमा शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने सोच उहाँमा पक्कै छ। मैले सुनिराखेको छु, उहाँ आवासीय विद्यालयहरू चलाउनु पर्छ भन्ने सोचमा पनि हुनुहुन्छ भनेर थाहा पाएको छु। मेरो मनमा लागेको कुरो मैले सानो भन्न खोजिरहेको, यस धुनीबेसी नगरपालिकाभित्र 36वटा आधारभूत, प्रावि र मावि गरेर 36वटा विद्यालयहरू छन्। ती 36वटा विद्यालयहरूका जेहेन्दार विद्यार्थीहरूलाई छनौट गरेर एउटा आवासीय विद्यालय बनोस् जुन नगरपालिकाबाट सञ्चालन गरियोस्। ती विद्यार्थीहरूलाई यस नगरपालिकाभित्र आवश्यक परेको खण्डमा शैक्षिक जनशक्ति उत्पादन गर्ने हेतुले सञ्चालन गरियो भने भलै शिक्षामा लगाएको लगानी तुरुन्तै प्रतिफल लिन खोज्छु भनेर त सकिँदैन, तर उहाँको यो आँट अगाडि बढ्यो भने भोलिका पिँढीहरूले पनि सम्झिरहनेछन्। त्यसै गरी यस विद्यालयलाई पनि अब यो प्राविधिक शिक्षामा अगाडि बढाइयोस् र प्राविधिक शिक्षाको रूपमा अगाडि बढेर आवासीय विद्यालय बन्यो भने यहाँका अभिभावकहरू गौरवान्वित हुने नै छन् भन्ने मेरो आशय व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस विद्यालयको एउटा विशेषता रहेको छ, जुनसुकै कार्यक्रममा पनि विभिन्न सांस्कृतिक झलकहरू, सांस्कृतिक क्रियाकलापहरू हामी गरेर आइरहेका छौँ। सांस्कृतिक क्रियाकलाप गर्नु, यहाँ नाचगान गर्नु, विद्यार्थीहरूलाई व्यावहारिक रूपमा चाहिँ अगाडि बढाउनु, व्यावहारिक रूपले चाहिँ पूर्ण बनाउनु यस विद्यालयको प्रमुख विशेषता पनि रहेको छ। सोही अनुरूप एकदमै साना नानीहरू, बाल कक्षामा पढ्ने एकदमै साना नानीहरूको नृत्य अब प्रस्तुत हुँदैछ। स्वीकार्नुहोस् साना साना भाइ बहिनीहरूको नानीहरूको नृत्य।
माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी।
आफ्नो प्रतिभा देखाएर जानुभयो हाम्रा कलिला भाइ बहिनीहरूले। कुरो गर्नै पर्दा हामी यति सानो हुँदा, यति भाइ बहिनी जत्रो हुँदा हामी कोही नयाँ मान्छे आयो भने ढोका थुनेर लुक्थ्यौँ, कहाँ चोटातिर भुइँकेलतिर जान्थ्यौँ। हेर्नुहोस् त आज तपाईँका छोराछोरीहरू, तपाईँका नाति नातिनीहरू यसरी ढुक्क साथ यो स्टेजमा आएर आफ्नो पर्फर्मेन्स दिन सक्ने भएका छन्। यो हाम्रो विद्यालयको एउटा विशेषता हो, यसलाई तपाईँहरूले स्वीकार्नै पर्दछ। अब हामी कार्यक्रमको अर्को पाटोमा दिल्ली सावित्री माविका घनश्याम सरलाई एकदमै छोटो मिठो मन्तव्यको लागि।
आयोजकलाई धन्यवाद पनि। यस श्री महादेवस्थान माध्यमिक विद्यालयको 31औं वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुख, जनप्रतिनिधिहरू, यस विद्यालयका पूर्व शिक्षक आदरणीय अभिभावकज्यूहरू र सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज विद्यालयले आफ्नो वार्षिकोत्सव मनाइरहेको छ। म यहाँ देखिरहेको छु व्यवस्थापन राम्रै देखिएको छ, विद्यार्थीहरूको सहभागिता पनि राम्रै छ, आयोजक साथीहरूले राम्रै मेहनत गरेको देखिएको छ। आगामी दिनमा म धेरै लामो समय लिन चाहन्न। आगामी दिनमा यस्तै प्रगति, यस्तै सक्रियतापूर्वक विद्यार्थीहरूको सहभागिता, शिक्षक साथीहरूको लगनशीलता रहिरहोस् र यो आजको यो वार्षिकोत्सव कार्यक्रम सफल होस्, विद्यालयले आगामी दिनहरूमा राम्रो प्रगति प्राप्त गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु र मेरो छोटो शब्द पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद घनश्याम सरलाई एकदमै छोटो मिठो मन्तव्यको लागि। अब फेरि म एउटा नृत्यलाई नै यहाँ जोड्दैछु। अब फेरि नृत्य प्रस्तुत हुँदैछ र नृत्य प्रस्तुत हुँदैछ र गीतको बोल रहेको छ मायालु तिमी कता छौ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
दरर दरर दर्क्यो पानी दरर, दरर दरर दर्क्यो पानी दरर। भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर, भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर। पोत लाग्ने ठाउँ छैन लौ न कता जाउँ, पोत लाग्ने ठाउँ छैन लौ न कता जाउँ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
सरर सरर हावा चल्यो सरर, सरर सरर हावा चल्यो सरर। मन मेरो फुरुङ्गै हावा चल्यो सरर, मन मेरो फुरुङ्गै हावा चल्यो सरर। म मायाको त दिउँला मेरै नजिक आऊ, म मायाको त दिउँला मेरै नजिक आऊ। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
लरबर लरबर धान काटेर आलीमा, लरबर लरबर धान काटेर आलीमा, कति मिठो माया साँचो मनको थालीमा, कति मिठो माया साँचो मनको थालीमा। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
मग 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 जाई फुल्यो कि पारिजात, मग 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 जाई फुल्यो कि पारिजात। चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात, चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान, तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान। छिमेकीलाई निम्तो पठाउ सुपारी र पान, छिमेकीलाई निम्तो पठाउ सुपारी र पान। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
नृत्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म फेरि मन्तव्यको क्रमलाई जोड्दैछु र अबको पालो रहेको छ हाम्रो यसै विद्यालयमा एकदमै लामो समयसम्म अध्यापनरत शिक्षक अहिले चाहिँ उहाँ पूर्व शिक्षक हुनुभएको छ। एकदमै मृदुभाषी, एकदमै मिठो बोल्नुहुन्थ्यो, सबैको चाहिँ प्यारो विद्यार्थी प्लस अभिभावकहरूको एकदमै प्यारो शिक्षक श्री नवराज धुतालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयको 31औं वार्षिक उत्सव समापन समारोहको सभा अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा धुनीबेसी नगरपालिकाका मेयर आदरणीय बालकृष्ण आचार्यज्यू, नेपाल सरकारका उपसचिव अनि धुनीबेसी नगरपालिकाका शिक्षाका प्रमुख तथा आजका यस कार्यक्रमका विशेष अतिथि आदरणीय सुजन पौडेलज्यू, आजका यस कार्यक्रमका विशेष अतिथि विशेष विकास खत्रीज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, यस विद्यालयका पूर्व प्रज्यूहरू, विभिन्न राजनैतिक दलसँग आस्था राख्नुहुने राजनीतिक दलका राजनीतिक कर्मीहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व पदाधिकारीज्यूहरू तथा वर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस विद्यालय निर्माण गर्ने क्रममा तत्कालीन समयका विद्यालय निर्माण कमिटीका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट आएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू लगायत यस विद्यालयका साना साना भाइ बहिनीहरू, आज यस विद्यालयको 31औं जन्म जयन्तीको सुअवसरमा यस विद्यालय र विद्यालयसँग सम्बन्धित सम्पूर्णलाई सबैभन्दा पहिला हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै ह्याप्पी बर्थडे भन्न चाहन्छु। स्वीकार्नुहोस्, ह्याप्पी बर्थडे टु you. जन्म जयन्ती त्यसलाई ह्याप्पी बर्थडे टु you पनि भनिन्छ। आजभन्दा करिब 31 वर्ष अगाडि तत्कालीन समयका शिक्षाका मूर्धन्य व्यक्तित्वहरू तथा समाजका अभियन्ताहरू भन्न रुचाउँछु म, समाजका अभियन्ताहरूको बाहुबलबाट सिर्जना भएको तत्कालीन समयमा सिर्जना भएको यस विद्यालय आज 31औं वर्षगाँठको यो अत्यन्तै अत्यन्तै तरुणो अवस्थामा पुगेको अवस्था छ र यो तरुणो अवस्थामा आइरहने जुन क्रम छ र यो जुन तरुणो अवस्थाको क्रम यो भव्य महलको परिदृश्यको प्राङ्गणमा 31औं वार्षिक उत्सव मनाइरहन पाउँदा तत्कालीन समयका ती मूर्धन्य व्यक्तित्वहरूलाई सम्झिँदै म नमन गर्न चाहन्छु। इतिहासले वर्तमान जन्माउँछ र वर्तमानले नै भविष्यको खाका कोर्नको लागि मद्दत गर्ने हुँदा ऐतिहासिक कालखण्डका ती पृष्ठभूमिहरूलाई यदि हामीले बिर्सिँदै जाने हो भने पक्कै हामी पनि ऐतिहासिक पृष्ठभूमिभित्र भोलि हाम्रा सन्ततिले हामीलाई बिर्सँदै जानेछ। त्यस कारणले उहाँहरूलाई हामीले सम्झिनै पर्ने हुन्छ। ऐतिहासिक कालखण्डलाई हामीले भुल्नु हुँदैन। त्यसैले ती ऐतिहासिक कालखण्डका ती व्यक्तित्वहरूलाई मैले हल्का नमन गर्न पुगेको हुँ भन्ने यहाँहरूको बिचमा जगजाहेर गराउन चाहन्छु। म 2056 सालदेखि 2072 साल 17 वर्ष, करिब 17 वर्ष यसै विद्यालयमा अध्यापन गराएर यस विद्यालयबाट अलिकति पर अर्को एउटा माध्यमिक विद्यालयमा सरुवा भएर 2 वर्ष त्यहाँ पढाइसके पश्चात म अवकाश प्राप्त हुँदै शिक्षा क्षेत्रमा 24 वर्ष एउटा लामै अनुभव र लामो योगदान गरेको कारणले गर्दा म विद्यार्थी भाइ बहिनीहरूप्रति के भन्न चाहन्छु भने, when money lost is nothing lost, when character lost is something lost, but when education lost is everything lost. विद्यार्थी भाइ बहिनीहरू, नपढेको मान्छे पशु समान हुन्छ भन्ने एकजना दार्शनिकको भनाइ हो, यो मेरो भनाइ होइन, दार्शनिकको भनाइ हो। यसको मतलब हाम्रा बाबा मामुहरूले कतिले पढ्नु भएको छैन, मेरै बाबा मामुले पनि पढ्नु भएको छैन, यसको मतलब उहाँहरू चाहिँ त्यो दर्जामा पर्नुहुन्छ भन्ने चाहिँ होइन।
त्यो एउटा दार्शनिकको भनाइ मैले यहाँ उद्गार गर्न चाहेको हुँ। विद्यार्थी भाइ बहिनीहरू प्लिज अरू सबै कुराहरू छोडिदिएर शिक्षालाई अत्यन्त अग्रपङ्क्तिमा यदि भाइ बहिनीहरूले लाने हो र लान जमर्को गर्ने हो भने पक्का पक्की मेहनत गर्ने भाइ बहिनीहरूको भविष्य पक्कै सुन्दर हुन्छ। यो कुरो दुविधा पक्कै रहँदैन भन्ने कुरो पनि यहाँहरूको बिचमा म सम्प्रेषण गर्न चाहन्छु। अर्को कुरा अघि दीपक सरले भनिसक्नु भएको छ अनि विष्णु सरले पनि भनिसक्नु भएको छ, हामीमा महादेवस्थान माध्यमिक विद्यालय धुनीबेसी नगरको यो वर्षको शैक्षिक क्षेत्रमा प्रथम विद्यालय घोषित भएको भन्ने कुरो मैले अलिकति परबाट सुन्दाखेरि म आफू यस्तो गौरवान्वित र यस्तो गौरव फिल भयो, जहाँ म घरमा कोठामा बसिरहँदा पनि म बुरुक बुरुक उफ्रिएँ, किनभने 17 वर्ष मेरो कर्म क्षेत्रको कर्मथलोको यो विद्यालय हो र मेरो गाउँकै यो विद्यालय हो। त्यसकारण यो विद्यालय त्यो अवस्थामा पुग्ने जुन जमर्को छ ती जमर्कोहरू अगाडिका धेरै शिक्षक साथीहरू लगायत अहिलेका शिक्षक साथीहरूको बाहुबलबाट भएको हो भन्ने कुरो पनि मैले बिर्सिन हुँदैन भन्ने कुरो यहाँहरूको बिचमा सम्प्रेषित गर्न चाहन्छु। र अर्को के पनि मैले बुझेको छु भने शिक्षक साथीहरू प्लिज विद्यार्थीहरूलाई पढाउने काम नगर्नुहोला। पढाउने होइन रहेछ, मेरो अनुभवमा 24 वर्षको अनुभवमा पढाउने होइन रहेछ, विद्यार्थीहरूलाई सिकाउने रहेछ, सिकाउनु पर्ने रहेछ। अनि विद्यार्थीहरूलाई क्वेसनको एन्सर गर्न लगाउने होइन रहेछ, विद्यार्थीहरूलाई प्रश्नै निर्माण गर्न लगाउनु पर्ने रहेछ। प्रश्न निर्माण गर्न सक्ने स्थितिको विद्यार्थी बनाउन सकियो भने त पक्कै पनि त्यसको एन्सर त दिन सकि नै हाल्छ। अनि हामीले सिकाइसकेपछि त्यो पक्कै पनि पढ्न त सकिहाल्दो रहेछन्। त्यस कारणले विद्यार्थीले पढाउने होइन सिकाउने, क्वेसनको एन्सर दिन सक्ने होइन क्वेसनै निर्माण गर्न सक्ने बनाउन पर्ने अवस्था रहेछ भन्ने कुरो मैले बुझेको हो। यो मेरो व्यक्तिगत बुझाइ पनि हो र मैले साथीहरूलाई यो व्यक्तिगत बुझाइ सेयर गर्ने अनुमति सभापति महोदय मार्फत मैले यहाँहरूलाई सम्प्रेषित पनि गरेँ। र अन्त्यमा एउटा सानो चुटकुला जस्तो, म टाइम धेरै लिन्न, हामीले हाम्रो यो महादेव स्थानका गार्जेनहरू, प्यारेन्ट्सहरू र हामी यहाँ पेरिफेरीका के रुचाउँछौँ बढी भनी, र यथार्थमा हो पनि भाषणभन्दा बढी मनोरञ्जन रुचाउने भएको हुनाले अब हामी बोल्न जति पनि भ्याट्याङ बोलिदिन सक्दिन्छौँ, दिउँसैभरि म 5 घन्टा पनि बोलिदिन्छु म चाहिँ। त्यो कारणले गर्दा बोलिरहनु धेरै उपयुक्त पनि हुँदैन। म एउटा सानो नोस्टाल्जिका भनेर म बिदा हुन्छु। 3जना मान्छे पदयात्राको लागि हिँड्नु भएछ, अनि एकजनालाई एक पटकलाई पुग्ने यति सातो सामान लिएर असाध्यै गर्वी हुनुहुँदो रहेछ। अनि जाँदै गर्दा बेलुकी साँझ पऱ्यो, एउटा कुनै ठाउँमा गइसकेपछि 3जना एक ठाउँ बस्नुभयो। अत्यन्तै उहाँहरू चाहिँ अत्यन्तै नजिकका हुनुहुँदो रहेछ। अनि एकजनाले सोध्नु भएछ, उहाँहरू भोकै हुनुहुँदो रहेछ, अनि तपाईँले खाना नखाएको कति दिन भयो? 3 दिन। अनि अर्को साथीले भन्नुभयो तपाईँले नखाएको कति दिन भयो? 5 दिन। अनि अर्को साथीले तपाईँले नखाएको कति दिन भयो नि? 7 दिन भयो। अनि त्यो 3 दिन र 5 दिन भोकै साथीले अनि सल्लाह गरेर के भन्नुभएछ भने हामी त अझै 1-2 दिन बाँच्ने रहेछौँ, उहाँ त 7 दिन भइसक्नु भएको रहेछ, त्यस कारणले उहाँलाई यो खानेकुरा दिउँ है भनेर त्यो दुईजना साथीले 7 दिन भोकै भएको त्यो साथीलाई खुवाएर आफू सर बचाउने प्रयत्न गर्नुभएको रहेछ। त्यसकारण मैले यहाँहरूलाई के सम्प्रेषित गर्न खोजेको भने लायन्स क्लबको एउटा प्रिन्सिपल जस्तै एउटा सिद्धान्त छ लायन्स क्लबमा, यो लायन्स क्लब अफ इन्टरनेसनलमा म लायन्स क्लब अफ काठमाडौँ धुनीबेसीको प्रेसिडेन्ट पनि एक वर्ष भएको कारणले गर्दा मैले त्यो कुरो असाध्यै गहन भएको मैले महसुस गरेको छु। के रहेछ भने बी पोजिटिभ, do positive र थिङ्क पोजिटिभ, तिनवटा कुराहरू गर्नुपर्ने छ। Be positive, do positive, think positive. यदि यो पोजिटिभ भयौँ भने साँच्चै नै हामी पोजिटिभ मार्गमा जान सक्दा रहेछौँ भन्ने कुरो यहाँहरूको बिचमा सम्प्रेषित गर्दै जाँदा जाँदै अलि बढी बोले होला, जाँदा जाँदै एउटा सानो भनाइराख्छु म। समयले टाढा पुर्याए पनि स्मरणको दीप जलिरहोस्। सभापति महोदयसँग मैले अनुमति माग्दै, समयले टाढा पुर्याए पनि स्मरणको दीप जलिरहोस्, परिस्थितिले बिदा दिए पनि मायाको साइनो बनिरहोस्, मिलनको गोरेटो साँगुरो भए तापनि बिछोडको ढोका बन्द नै रहोस् र भेटघाटको अभाव भए तापनि स्मरणमा बात रहिरहोस्, भेटघाटको अभाव भए तापनि स्मरणमा बात रहिरहोस्। हस्त, धन्यवाद, नमस्कार।
एकदम मिठो बोलेर जानुभयो, हामीलाई पनि मक्ख पार्नुभयो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिवर्गहरूलाई अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि मक्ख पारेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र भर्खरै मैले हाम्रो यो कार्यक्रममा हाम्रा पूर्व विवेश अध्यक्ष प्राध्यापक श्री शम्भु प्रसाद ढकालज्यू आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै ब्याज वितरण गरिदिनु होला म्यामहरूले। त्यसै गरी विद्यालय निर्माण कमिटीका संस्थापक सदस्य जितबहादुर धितालज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका साथसाथै ब्याज वितरण गरिदिनुहोला। त्यसै गरी बछला देवी इँटा उद्योगका उद्योग व्यवसायी श्री विज्ञान रूपाखेतीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि ब्याज वितरण गरिदिनुहोला। र हाम्रो थुप्रै कार्यक्रमहरू अझ बाँकी नै छन्। हाम्रो गीतहरू, नाचहरू, नाच मात्र होइन, हाम्रो विद्यार्थीहरूले गीत पनि गाउन जानेका छन्। अहिले ट्र्याकमा गीत पनि गाउँदैछन् हाम्रो विद्यार्थी भाइ बहिनीहरूले। त्यसै गरी यो विद्यार्थी भाइ बहिनीहरूको कला यहाँ आर्ट एन्ड साइन्स एक्जिबिसन पनि थुप्रै छ, त्यो पनि हामी हेर्न नै बाँकी नै छ। र होइन, नम्रा सरले भने जस्तै हाम्रो विद्यालय यसपालिको एसईमा धुनीबेसी नगरपालिका फर्स्ट हुन सफल भएको छ। त्यसै गरी एसईमा दिने 8वटा विषयहरूमध्येमा 7वटा विषयमा हाम्रो विद्यालयका शिक्षकहरू उत्कृष्ट घोषित हुनु पनि भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। शिक्षक साथीहरूलाई मात्र होइन, विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि उक्त विद्यार्थीलाई चाहिँ पठन पाठनमा सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई झन् विशेष विशेष धन्यवाद, जसले हाम्रो विद्यालयलाई उत्कृष्टता प्रदान गर्नको लागि महत्त्वपूर्ण योगदान दिनुभयो। अब यो कुरालाई थाती राख्दै अब फेरि म मन्तव्यको क्रमलाई अगाडि जोड्दैछु र अबको मन्तव्यको क्रम रहेको छ यसै विद्यालयका प्र श्री अनिल रूपाखेतीज्यू र उहाँलाई आफ्ना भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरि सरलाई। आज 2076 पुस 10 गते यस विद्यालयले आफ्नो 31औं वार्षिक उत्सव मनाइरहँदा यस विद्यालयको वार्षिक उत्सव समारोहमा सभापतित्व ग्रहण गर्नुभएका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख बालकृष्ण आचार्यज्यू, विशेष अतिथि, त्यसै गरेर यस विद्यालयमा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू जुन विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू तथा प्रतिनिधिज्यूहरू, यस विद्यालयका पूर्व प्रहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, भवन निर्माण कमिटीका अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न स्थानबाट पाल्नुभएका पत्रकारज्यूहरू, साथसाथै हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँसम्म आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा सम्पूर्ण भाइ बहिनीहरूलाई एकदम नै धेरै यहाँ स्वागत गर्न चाहन्छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा भनाइरहेको छ, सपना त्यो होइन जसलाई निदाउँदा देखिन्छ, सपना त्यो हो जसले निदाउन दिँदैन भन्ने एउटा भनाइरहेको छ। यो विद्यालयलाई यहाँसम्म ल्याउन विभिन्न रूपबाट सपना देख्नुहुने शिक्षक ज्यूहरू जुन आदरणीय रूपमा रहनु भएको छ उहाँहरूलाई मनैदेखि सम्झन चाहन्छु र विद्यालयलाई यो स्थितिसम्म यहाँसम्म ल्याउन आफ्नो अनवरत रूपले सहयोग गर्नुहुने, अनवरत आफ्नो क्षमताहरू, आफ्ना सिपहरूलाई यहाँ प्रयोग गर्नुभयो र त्यो सिप र क्षमताले गर्दाखेरि विद्यालय यहाँ आएको छ, यो स्थितिसम्म आउन सफल भएको छ। त्यो यहाँहरूकै कदर अथवा यहाँहरूकै योगदानको कदर स्वरूप यहाँ यस्तो भएको हो र उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको लागि सम्पूर्णले एकचोटि ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु जसले विद्यालयलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो। र त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू यहाँहरू पनि यसको हकदार हुनुहुन्छ जसले यहाँसम्म ल्याउन सहयोग गर्नुभयो र सम्पूर्ण विद्यार्थीज्यूहरू जसले यहाँ आफ्नो समय, अमूल्य समय यस विद्यालयमा पढेर यस विद्यालयलाई दिएर यहाँबाट बिदा भएर जानुभयो, उहाँहरूको लागि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा वैज्ञानिक अथवा विद्वानको भनाइरहेको छ, तिमीले आफ्नो बच्चाहरूलाई आफू जस्तै नसोच किनभने उनीहरू फरक समयमा जन्मिएका छन्। फरक समयमा जन्मिएको कारणले गर्दाखेरि नै बच्चाहरू हामीभन्दा पक्कै नै टाढा हुनेछन्, जान्ने हुनेछन् र हामीले सोचेभन्दा फरक हुनेछन्। र एउटा बुवाभन्दा उसबाट जन्मिने छोराहरू अथवा उसका सन्ततिहरू बढी जान्ने हुनेछन् अथवा त्यो कुराभन्दा बुवाको पालामा भन्दा उसको पालामा धेरै प्रगतिहरू भइसकेको हुनेछ, परिवर्तनहरू भइसकेको हुनेछ। र त्यो प्रगति र परिवर्तनलाई विद्यालयले आत्मसात गर्नुपर्छ र अहिलेको शिक्षाले त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र यस विद्यालयले समय सापेक्ष शिक्षा दिने कुरामा विद्यार्थीहरूलाई विभिन्न नयाँ नयाँ ज्ञान सिपहरू दिने कुरामा जमर्को गरेको छ, प्रयत्न गरेको छ। त्यो प्रयत्न र जमर्को सधैँभरि रहिरहनेछ र यहाँहरूलाई त्यो कुरा अवगत पनि गराउन चाहन्छु। यहाँहरूले आफ्नो वरिपरि देख्नु भएको छ जुन विभिन्न विद्यार्थीहरू यहाँ साइन्स एन्ड आर्ट एक्जिबिसनमा बसिरहनु भएको छ, त्यो सबै विद्यार्थीहरूको आफ्नै मेहनत र परिश्रमको फल हो। त्यो यहाँहरूकै एउटा परिश्रम हो भने पनि हुन्छ। र जुन विद्यार्थीहरू आफैले बनाएका हुन् उनीहरू आफै लगन, सिप र क्षमताले यतिको गर्न सक्षम भएका छन्। र जुन व्यवहारिक शिक्षा अहिलेको नेपाल सरकारले पनि व्यवहारिक शिक्षा दिने र समय सुहाउँदो वैज्ञानिक शिक्षा दिने भन्ने प्रयत्न अथवा जमर्को गरेको छ, त्यसलाई यस विद्यालयले कम्प्युटर साइन्स मार्फत जुन 9 र 10 मा हाम्रो ऐच्छिक कम्प्युटर विज्ञानको रूपमा चाहिँ राखेर विद्यार्थीहरूलाई नयाँ रूपले शिक्षा दिने प्रयत्न पनि गरेको छ र त्यो प्रयत्न हामी आगामी दिनहरूमा पनि दिँदै जानेछौँ भन्ने कुराहरू पनि यहाँहरूमा राख्न चाहन्छु। र साथै हामीलाई विभिन्न रूपमा विभिन्न समयमा सहयोग गर्नुहुने जिल्ला शिक्षा कार्यालय, त्यसपछि अहिलेको नगरपालिका, त्यो साथसाथै विभिन्न सङ्घ संस्थाहरू अथवा गैर सरकारी संस्थाहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यस्तै किसिमको सहयोग भइरह्यो भने हामी आगामी दिनहरूमा पनि अझ योभन्दा राम्रो कामहरू गर्न सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै यहाँहरू यहाँ यस कार्यक्रममा पाल्नु भएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भर्खर हाम्रो कार्यक्रममा पूर्व भवन निर्माण कमिटीका अध्यक्ष श्री ज्वाला प्रसाद लामिछानेज्यू आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै उहाँलाई ब्याज वितरण गरिदिनु हुनको लागि म ललिता म्यामलाई अनुरोध गर्दछु। हाम्रै विद्यालयमा चाहिँ कक्षा 7 मा पढ्ने एकजना विद्यार्थी हुनुहुन्छ, हाम्री आमा समानकी विद्यार्थी शान्ता रूपाखेती। शान्ता रूपाखेती ज्यूबाट आज हाम्रो विद्यालयलाई एउटा अक्षय कोष खडा गरिदिन्छु भन्ने उहाँले वचन दिनुभएको छ। रु 1,05,000 को उक्त अक्षय कोषबाट आएको ब्याजले, वार्षिक रूपमा आएको ब्याजले यहाँका एकदमै दुखी गरिब छात्र छात्राहरू जसले पढ्नको लागि एकदमै धौधौ परेको छ, एकदमै हार गुहार गर्नु परेको छ, पढ्नको लागि एकदमै दुःख कष्ट झेल्न परेको छ, रातिदेखि चाहिँ कसैले इट्टा बोक्नु परेको होला, कसैले कसैको घरमा काम गर्नु परेको होला, त्यस्तो विद्यार्थीको लागि अनि त्यस्तो अभिभावकको छोराछोरीको लागि म सहयोग गर्छु है भनेर उहाँले 1,05,000को अक्षय कोष खडा गर्दै हुनुहुन्छ। त्यसैले उहाँ शान्त रूपाखेतीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि श्री बालकृष्ण आचार्यज्यूलाई उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। शान्ता रूपाखेतीज्यू यहाँ स्टेजमा आउनुहोला प्लिज, ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरूले। शान्ता रूपाखेतीलाई यहाँ मेयरज्यूले सम्मान गरिसक्नु भएको छ खादा उडाएर। अब उहाँले दुई शब्द बोल्नुहुनेछ। शान्ता रूपाखेतीले आफ्नो मनमा लागेका कुरा दुई शब्द भन्नुहुनेछ। ल, अब आफ्नो थोरै समयमा दुई चार शब्द मात्र, थोरै कुराहरू मात्र राखिदिनु होला, किनभने मेयरज्यूलाई अर्को कार्यक्रममा पनि जानुपर्ने भएको छ। त्यसैले अलि थोरै थोरै समयमा आफ्नो भनाइ राखिदिनु होला।
हस्, धन्यवाद। यहाँ बोलाउनु भएकोमा उद्घोषक सरलाई। म के भन्न गइरहेको छु भने आदरणीय महोदय, सभापति महोदय, हाम्रो नगरपालिकाबाट आउनुभएको मेयर साहेबज्यू, हाम्रा विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक सरहरू, पूर्व यहाँबाट बिदा भएर अन्तसर्व भएर जानुभएका सरहरू तथा मेरा प्यारा साथी भाइ बहिनीहरू, प्यारा साथी भाइ बहिनीहरूका बाबा मम्मी सबैलाई म शुभकामना दिन चाहन्छु। मैले चाहिँ मेरो इच्छा चाहिँ थियो पहिल्यैदेखि, तर के गर्ने, मन मात्रै भएर नहुँदो रहेछ, धनै चाहिँदो रहेछ। जे कुरा पनि धनैले गर्दो रहेछ। मन त थियो धेरै पहिलादेखिको, तर म यो विद्यालयमा पढ्न आउने भन्दा पनि पहिला पनि मेरो चाहिँ इच्छा चाहिँ मनमा थियो। मेरो एउटा सानो नानी, अब सानै भनौँ आफूले आफू हुँदाको अपाङ्गता थिइन् भन्दाखेरि सबै हात खुट्टा सपाङ्गता थियो, एउटा आँखाको चाहिँ अलिकति कमी थियो। नेत्रदान गर्छु यो नानीलाई भन्ने साथीहरू पनि हस्पिटलमा पनि भेटिएको थियो। उनीको मृत्यु भयो। उनी चाहिँ त्यही मेरो चाहिँ स्वर्गीय तुलसा रूपाखेतीज्यू मेरो पुत्री र उसकै नाउँबाट मैले चाहिँ त्यो अपाङ्गता व्यक्तिहरूले छात्रवृत्ति पाउन् र त्यस्ता छात्रवृत्ति पाउन् भन्ने मेरो मन भित्रैदेखिबाट मनसायबाट चाहिँ मैले त्यो चाहिँ कोष, अक्षय कोष खडा गरिदिन्छु भनेर चाहिँ मलाई मन लागेको थियो। अब अहिले मन होइन, अलिअलि मन पनि भयो, यसो दिने पनि भयो र मैले त्यो खडा गरिदिन्छु भनेको हो। यहाँहरूले मलाई विधान ल्याएर अबिर विधान ल्याएर, विधान चित्तबुद्ध विधान ल्याएर दिनुहुन्छ। मैले आज दिन्छु भनेर मैले घोषणा गरेँ। स्वर्गीय तुलसा रूपाखेती स्मृति अन्ध अपाङ्गता कल्याण कोष भन्ने तरिकाको त्यो होस् र सबै ती अपाङ्गता मैत्री हाम्रो चाहिँ यहाँ विद्यालय पनि अहिले बनेको छ, त्यो मैत्री अपाङ्गता मैत्री विद्यालय बनोस्। जस्तै यो हाम्रो अहिले बनेको विद्यालयमा चाहिँ 8-10 जना विद्यार्थी ती अपाङ्गता बच्चा ल्याएर भने पनि अपाङ्गता मैत्री बनाउन चाहन्छु र त्यसको चाहिँ अरू पनि थप बच्चाहरू लिएर आएर, मैले उ गर्नै पाइनँ होइन, बच्चाहरू लिएर आएर ती जुन उ गर्न नसक्ने, हिँड्न नसक्ने लुला लङ्गडा तिनीहरूले चाहिँ यहीँ आएर तिनीहरूको यहीँ बस्ने, तिनीहरूलाई होस्टेल जस्तो गरेर तिनीहरूको यहीँ उ गर्ने, सबै सम्पन्न तिनीहरूको स्याहार सम्हार गर्ने, ती बच्चाहरूलाई यहाँ ल्याएर स्थापना गरेर हामीले चाहिँ त्यस्ता बच्चाहरूलाई ज्ञान दिन सक्यौँ भनेदेखि ती बच्चाहरूको भविष्य एकदम राम्रो। ती घरमा ओछ्यानमा लडिरहने बच्चाहरू पनि तिनीहरूले पनि औँलाले नसकेर यस्तो खुट्टाले पनि लेखेका छन्। यस्तो मुन्टो बाङ्गा भएका बच्चाहरूले सबै उनीहरूले लेखेका छन्। के गरी लेखे म त्यो दङ्ग परेँ। म गएको थिएँ सिएमसी नेपालले मलाई त्यो अपाङ्गताबाट छानेर म ओरिएन्टेसनमा गएको थिएँ भक्तपुरमा। ती बच्चाहरू हुलचेयरमा बस्न नसक्ने बच्चाहरू लिएर आएका थिए उनका बाबा मम्मीले, दिदी अथवा उनीहरूको चाहिँ अभिभावकले। ती बच्चाहरूले गरेको लेखेको देख्दाखेरि म दङ्ग परेँ। त्यस्ता बच्चाहरू यहाँ कति बसेका छन्, हात नचल्ने खुट्टा नचल्ने, ती बच्चाहरूलाई चाहिँ स्थापना गरियोस् र यसै गरी अरूले पनि दिउन्, यो विद्यालयलाई चाहिँ सहयोग दिने मन जागोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
भर्खर हाम्रो कार्यक्रममा संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पाल्नु भएको छ खगेन्द्र प्रसाद रूपाखेतीज्यू, उहाँलाई हार्दिक स्वागत गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै ब्याज वितरण गरिदिनु हुनको लागि गङ्गा म्यामलाई अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम विभिन्न सांस्कृतिक कार्यक्रम तथा यो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। यसै गरी भर्खर हाम्रो स्टेजमा पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री भरत भट्टज्यू पाल्नुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै ब्याज वितरण। अब पुरस्कार वितरण गर्नतर्फ लागेका छौँ हामी।
यस वर्ष वा 2075 सालमा क्लास 1 देखि एसई सम्म फर्स्ट हुने विद्यार्थी भाइ बहिनीहरूको म नाम यहाँ एनाउन्स गर्छु। त्यो विद्यार्थी भाइ बहिनीहरू फटाफट यहाँ पुरस्कार लिनको लागि, मेडल लिनको लागि आइदिनु होला। र यो मेडल तथा प्रमाणपत्र अनि पुरस्कार वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि बालकृष्ण आचार्यज्यू, त्यसै गरेर विशेष अतिथि सुजन राज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कामना छ।
यिनलाई दिने चिज के हो?
ल दिने चिज दिएर मैले टिका लगाइदिएँ।
यहाँ एउटा प्रमाणपत्र पनि छ, प्रमाणपत्र
प्रमाणपत्र पनि हो।
यसलाई रमेश नेपाली।
यसरी पुरस्कार जित्ने गरी पढ्नुपर्छ है।
ल अर्को पनि प्रमाणपत्र ल्याउनुहोस् यतापट्टि,
खै चाहियो जय गुरु प्रमाणपत्र ल्याउनु।
त्यो यतापट्टि ल्याउनु न, यहाँ ल्याउनु।
के नाम हो?
रजनीश राई, रजनीश राई।
रजनीश राई। यिनी हुन् रजनीश? ए रजनीश, ल
मेडल खोइ, हेलो
मेडल आएन यसको।
अलमल भयो गुरु हो।
कक्षा 2 प्रथम, कक्षा 2 प्रथम।
सरले लाउनु जम्मै गलमली आए त गाह्रो भयो।
ल पछि साट तिमीहरूलाई, ल
ल बधाई छ नानी, यता हेर,
पछि साट है।
त्यसै गरी क्लास 3बाट फर्स्ट
टिका लाउनु पर्यो नलाउने? ओहो ल
राजीव भुजेल, क्लास 4बाट फर्स्ट एलिना तामाङ, क्लास 5बाट फर्स्ट वन्दना भुजेल, क्लास 6बाट फर्स्ट पवन पुन मगर, क्लास 7बाट फर्स्ट श्रीकृष्ण खतिवडा, क्लास 8बाट फर्स्ट बालमुकुन्द खतिवडा, क्लास
जम्मा गर्ने अनि साट्ने।
यिनीहरू लगाइदिनु अनि पछि साट्छ, पछि साट्छ।
9बाट फर्स्ट सुदीप कुँवर।
ल बधाई छ नानी, शुभकामना छ तिमीहरूलाई,
प्रमाणपत्र दिनु।
विद्यार्थी भाइ बहिनीहरू फटाफट आइदिनु होला पुरस्कार लिनको लागि।
ल ल ल ल एलिना, एलिना,
बधाई छ। ल एलिना यता आऊ,
यसै गरी एसई फर्स्ट स्वीकृति रूपाखेती,
वन्दना हो, वन्दना भुजेलको। ल वन्दना भुजेल पख एकछिन टिको लाऊ।
यहाँ राखिदिनुहोस् बरु, तपाईँ अलिक चलाउनु।
अब यहाँ चाहिँ श्रीकिन कतिवटा को ओ श्रीकिन झिल्लो लियो।
अब यो आफ्नो साट्ने है। ल ल यता हेर, तिमीहरू टिका लगाउनु।
ल कहिले आउनु त, म फटाफट गरिहाल्छु।
ल बधाई छ है,
उपकार पढेर हिँड्छु।
ताली सबले ताली
ल यहाँ बालमुकुन्दको, औ बालमुकुन्द, ल टिका लाउनु,
शुभकामना छ। ल यता ल बधाई छ, शुभकामना छ है बाबु, धेरै धेरै पढ्ने, यसै गरी पुरस्कार जित्नुपर्छ है।
ग्रहण गर्नु। पवन पुन मगर को? ल यो पनि लिइहाल्ने। अब यहाँ अलि हतार पनि भावनाले छिटो गरिदिनु, ल्याउनु छिटो गर्नु।
ल ल लाउन्न, ल बधाई छ तिमीलाई, शुभकामना छ है, धेरै पढ्ने, यसै गरी पढ्ने।
सुदीप कुँवरको, सुदीप कुँवर कमाइहाल्ने। यहाँ अलिकति हतार पनि छ। अब यतापट्टि टिको लाउनु।
तिमी लाउँदैन? हुँदैन? ओ नलाउने धेरै सङ्ख्या भयो।
राजीव कोच, ल राजीव, ल ल राजीव।
ल बधाई छ एकदम धेरै धेरै पढ्ने है।
यसै गरी स्कुल क्याप्टेन सुदीप कुँवर, अर्को मेडल पनि सुदीप कुँवरलाई school captain, school vice captain Bijana Rupakheti.
कति कक्षा हो तिमी? अब राम्रो गर्ने एटमा ल्याउनु पर्यो
अर्को मेडल खोइ कुन हो यो?
यसै गरी बाल क्लब अध्यक्ष एलिना कौलिया।
हो
हामीलाई त्यति नै दियो।
उहाँलाई उहाँ मेयर साहब उहाँले टिका लगाइदिनु,
ए टिको लागेको छैन।
अग्र टिका लगाइदिनु उतापट्टि।
ल बाबु
ल बाबु टिका ल नानी।
नपाइन्छ। ल।
आजका प्रमुख अतिथि प्रथम धुनीबेसी नगरपालिकाका प्रथम जननिर्वाचित मेयर श्री बालकृष्ण आचार्यज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। श्री महादेवस्थान मा.वि.को यो 31औं वार्षिक उत्सवका आदरणीय सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुहुने आदरणीय अभिभावकज्यूहरू, जनप्रतिनिधि मित्रहरू, कर्मचारी साथीहरू, शिक्षक मित्रहरू लगायत विद्यार्थी भाइ बहिनीहरू र मिडियाकर्मी साथीहरू समेत सम्पूर्णमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा धेरै रमाइला सांस्कृतिक कार्यक्रमहरू पनि बाँकी रहँदा रहँदै तपाईँहरूसँगै बेलुकासम्म बस्ने मैले सोच राख्दा राख्दै पनि म समयका कारणले, मेरो केही कार्यव्यस्तताका कारणले म तपाईँहरूको बिचबाट अलिकति चाँडो जान पर्ने भएको हुनाले मैले तपाईँहरूलाई बिचमै मेरा कार्यक्रमहरू छुट्याएर तपाईँहरूबाट बिदा हुन खोजिरहेको छु। म आज तपाईँहरूको बिचमा धेरै कुराहरू राख्न चाहन्न, किनभने मैले गत वर्ष पनि यो प्राङ्गणमा बसेर तपाईँहरूलाई धुनीबेसी नगरपालिकाले गरेका गतिविधिहरू, गर्न खोजेका आफ्ना भावी योजनाहरू सबै बताइसकेको छु र भोलिका दिनमा पनि म तपाईँहरूकै साथमा रहेर यी कुराहरू राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र आज म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आज विद्यालयको वार्षिक उत्सव 31वटा वार्षिक उत्सव यो विद्यालयले मनाइसकेको छ। यस क्रममा यो वर्ष यो विद्यालय ऐन पनि कुरो उठेको छ। हामीले एसई परीक्षाको रिजल्टलाई आधार मानेका थियौँ। अबको वर्ष हामी अरू पनि आधारहरू बनाउँदैछौँ। तपाईँहरू सबै विधामा फर्स्ट हुने गरी लाग्नुहोस्। यो वर्ष एसई परीक्षालाई हामीले आधार लिएर विषयगत शिक्षकहरूलाई जुन विषयमा जसले धुनीबेसीका चाहिँ एसईमा आफ्नो क्लासमा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्न सक्यो, नम्बर दिलाउन सक्यो, सफल भयो, उहाँ शिक्षकहरूलाई हामीले सम्मान गरेका थियौँ। त्यसमध्येमा यो विद्यालय सबैभन्दा धेरै शिक्षकहरूले पुरस्कार पाउनुभएको छ। म तपाईँहरूलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु र आगामी दिनमा पनि यो क्रम तपाईँहरूको रोकिने छैन र तपाईँहरू सधैँ अघि लाग्नुहुनेछ भन्ने कुराहरू यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। गत वर्ष यो ठाउँमा भित्तामा विद्यालय थिएन, आज राम्रो चटक्क परेको विद्यालय बनेको छ। यो विद्यालयलाई हेरेर यस्ता विद्यालयहरू धुनीबेसीमा धेरै बनेका छन्, धेरै विद्यालयहरूका छन्। त्यसकारणले भवन मात्रै चटक्क परेर हुँदैन, यहाँका विद्यार्थीको क्षमता पनि त्यस्तै चिटिक्क परेको सबैले हेर्दा पनि ओहो भन्ने खालको योग्य विद्यार्थी उत्पादन गर्नमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसको साथसाथै अभिभावकहरू पनि सचेत हुन जरुरी छ। किनभने बिहान र बेलुका एकछिनको समय खाजा खाने र थकान मार्ने होमवर्क गर्दैमा बिहान र बेलुका अभिभावकसँग बिताउँछन्। अधिकांश समय धेरै समय भनेर रहने शिक्षकहरूसँगै भएको हुनाले यसको महत्त्वपूर्ण भूमिका भनेको शिक्षकहरूकै हुन्छ। यहाँको वातावरण मैत्री, बच्चाहरूसँग चाहिँ घुलमिल हुन सक्ने खालका शिक्षकहरू हुनुहुन्छ, मेरो बुझाइमा योग्य शिक्षकहरू हुनुहुन्छ, त्यस कारणले पनि यो सफल हुनेछ भन्ने मैले आशा लिएको छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि शिक्षा सुधारको लागि के हुन्छ भन्ने कुराहरू छ। हामीले धुनीबेसी नगरपालिकामा जब स्वस्थ जनता हुन सक्दैनन् तब स्वस्थ शिक्षा, राम्रो शिक्षा हुँदैन। जब शिक्षित जनसमुदाय हुँदैन, विद्यार्थी अभिभावक सबै शिक्षित हुँदैनन्, तबसम्म यहाँ स्वास्थ्य पनि स्वस्थता पनि रहँदैन भनेर हामीले यो दुईटा विषयलाई, शिक्षा र स्वास्थ्यलाई सँगसँगै अघि बढाउने प्रयत्न गरेका छौँ। धुनीबेसी नगरपालिकामा हामीले शिक्षाको क्षेत्रमा यो वर्ष मात्रै हामीले अघिल्लो वर्ष कानुन र कार्यविधिहरू बनाउने, कार्यालयहरू व्यवस्थापन गर्ने, यहाँहरूका समस्याहरू बुझ्ने खालको गतिविधिमा हाम्रो समयहरू बित्यो। तपाईँहरूको बिचमा धेरै हामी आउन सकेनौँ र हामीले हाम्रा गतिविधिहरू धेरै देखाउन सकेनौँ। अब हामीले ती कानुनका कुराहरू धेरै अघि बढिसकेका छौँ। केही कानुनहरू बाँकी छन् जुन केन्द्र र प्रदेशले बनाउनै बाँकी छ, उहाँहरूले नबनाइकन हामीले बनाउन नसक्ने भएको हुनाले मात्रै हामी पछि परेका छौँ। अब त्यो तत्काल बन्ने कुराहरू आइरहेको छ र त्यो बनेपछि हामी त्यो पनि धेरै कानुनहरू बनाउन बाँकी छैन, हामी बनाउँछौँ। हामीले हाम्रा बाटाहरू गोरेटाहरू खोलिसकेका छौँ, हामीलाई आवश्यक कानुनहरू बनाइसकेका छौँ। त्यसकारणले यो वर्ष हामीले धुनीबेसी नगरपालिकाका ऐन पनि भनियो 36वटा सामुदायिक विद्यालय र 10वटा प्राइभेट विद्यालयहरू छन्। त्यो 36वटा सामुदायिक विद्यालयहरूमा हामीले जहाँ जहाँ आवश्यकता छ आवश्यकतालाई पहिचान गऱ्यौँ। विद्यार्थी सङ्ख्या, शिक्षकका सङ्ख्या, अभिभावकको उत्साह र विद्यालयको पूर्वाधारहरूलाई हेरेर हामीले 27जना टिचरहरू, शिक्षकहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यो 27जना मध्ये एकजना कम्प्युटर टिचर, यहाँ चाहिँ कम्प्युटर टिचरको अलिकति अभाव भयो भन्ने माग भयो। हामीले यो विद्यालयले पनि नगरपालिकाले एकजना करारमा टिचर राखेको छ। त्यसै गरी हामीले धेरै विद्यालयहरूलाई 5जना माध्यमिक टिचर र बाँकी 22जना चाहिँ निम्न माध्यमिक टिचर, जहाँ कम्प्युटर हुनसक्छ, म्याथ साइन्स हुनसक्छ, आवश्यकता अनुसार विद्यालयको माग अनुसार हामीले व्यवस्था गरेका छौँ। त्यो टिचरको हामीले कुनै हिजोको जस्तो आफ्नो मान्छे, नजिकको मान्छे र जागिरका हिसाबले 7,000, 10,000, 12,000का दरले होइन, कर्मचारी हिजो शिक्षा ऐनले तोकेको एउटा शिक्षकले पाउने दरबन्दी अनुसारको तलब दिने गरी हामीले तोकेका छौँ। होला त्यसमा करारको टिचरहरूले पाउने सुविधाहरू, भत्ता, एक्स्ट्रा भत्ताहरू नहोलान्, तर स्केलमा हामीले फरक गरेका छैनौँ। त्यो हिसाबले हामीले योग्य क्वालिटीको टिचर खुल्ला प्रतिस्पर्धाबाट लिएर पठाएका छौँ। त्यसकारण पनि हामीलाई आशा छ यो वर्ष गत वर्षको तुलनामा शिक्षामा धेरै सुधार हुनेछ। हामीले विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, विद्यालयको शिक्षकहरूको हेडसरहरूको र हाम्रो शिक्षा शाखाको नगरपालिकाको बिचमा एमओयु पनि सम्झौता पनि गरेका छौँ। हामीले यो दिएका शिक्षकहरू तपाईँहरू निरन्तरता लिन चाहनुहुन्छ कि चाहनुहुन्न? अब गत वर्ष र मैले शिक्षक राख्दा र नराख्दाको एउटै अवस्था हुने भए किन शिक्षक, किन चाहियो शिक्षक? 1 करोड रुपियाँ चाहिँ हामीलाई कम्तीमा पनि तपाईँहरूले क्यालकुलेसन गर्नु, 27वटा टिचरलाई कति तलब जान्छ, त्यो एउटा बाटो बनाइदिउँ, अलिकति धुलो कम होला।
यदि होइन भने केही परिवर्तन हुनुपर्छ भन्ने मेरो यहाँहरूसँग अपेक्षा छ। यो पुरा तपाईहरुले गर्नु भएन भने मेरो इच्छा पनि पुरा हुँदैन, तपाईहरुको त्यो शिक्षाको पनि दरबन्दी कट्न सक्छ। यो कुराहरूमा म विद्यालय प्रशासन, व्यवस्थापन समिति र अभिभावकहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब हिजोको बेला छैन होइन पनि भनियो, हाम्रो पालाको कुरा हामीले गर्यौँ भने हाम्रा छोराहरूलाई अचम्म लाग्न सक्छ, हाम्रा बुवाहरूले गरेका कुरा सुन्दा हामीलाई अचम्म लागेको थियो। त्यस कारणले समयले हामीलाई धेरै पछाडि धकेलिसक्यो। अब हामी अगाडि बढ्नुपर्छ। हामी अघि बढ्ने भनेको अब हामी कुदेर हामी कुद्न सक्दैनौँ। अब कुदाउने हाम्रा बालबच्चाहरूलाई हो। यिनीहरूलाई गुणस्तरीय शिक्षा दिनु पर्यो, प्रविधि दिनु पर्यो, प्रविधियुक्त एउटा जनशक्ति उत्पादन गर्नु पर्यो। त्यसको लागि हामी लाग्नुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा भन्न चाहन्छु। हामीले त्यसै क्रममा हाम्रो धुनीबेसी नगरपालिकामा धेरै विद्यार्थीहरू चाहिँ खाजा खान नपाएर चाहिँ हाम्रा बेला समयमा खान नपाएर अप्ठ्यारो पर्यो भनेर कुराकानी आयो। हामीले 3टा विद्यालयलाई खाजाको व्यवस्थापन गऱ्यौँ र क्रमागत रूपमा अघि बढाउने भनेर हामीले घोषणा गऱ्यौँ। अघिल्लो वर्ष हामीले त्यो घोषणा गरेर एक वर्ष खाजा खुवायौँ। यो वर्ष आधारभूत विद्यालय तहसम्मका विद्यार्थीहरू सबै विद्यालयमा खाजाको व्यवस्थापन भएको छ। अभिभावकहरूले हेरिदिनु पर्यो त्यो खाजा कस्तो छ, के बजारबाट पसलबाट ल्याएको चाउचाउ खुवाउनको लागि सरकारले पैसा दिएको हो र या कस्तो खालको खाजा खुवाइन्छ, के गरिएको छ, आफ्नो विद्यालयमा आफ्ना बालबच्चाहरूले खाने खाजा कस्तो छ, आफ्नो बालबच्चाहरू बस्ने कक्षा कोठा कस्तो छ, आफ्नो बालबच्चाहरू खेल्ने ग्राउन्ड कस्तो छ, खानेपानी कस्तो छ। अब अभिभावक पनि सचेत हुन जरुरी छ, यो हेर्न जरुरी छ। यो पुरा गर्नको लागि हामी सबै लाग्न जरुरी छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। हामीले त्यसै गरी एउटा आवासीय विद्यालय सञ्चालन गर्ने यो वर्षबाट सुरु गर्ने भनेका छौँ। आवासीय विद्यालय अहिले यति बेला हामी मच्छिन्द्र माध्यमिक विद्यालयलाई टार्गेट गरेका छौँ नगरपालिकाले, किनभने त्यो माध्यमिक विद्यालयमा पढ्न आउनको लागि झन्डै 5 घन्टा जति हिँडेर आउनुपर्ने हुन्छ साँच्चै पढ्न चाहे विद्यार्थीले भने। आज गुर्दुम भन्ने लेकबाट हिँडेर आउनको लागि खानीखोलासम्म आउँदा झन्डै 5 घन्टा जति लाग्छ। एउटा विद्यार्थी 5 घन्टा बिहान हिँड्ने, बेलुका 5 घन्टा हिँड्यो भने त्यसले कति पढ्न सक्ला। त्यस कारणले हामीले अहिले लेक बेल्टका विशेष गरी बच्चाहरूलाई टार्गेट गरेका छौँ र यो क्रमागत रूपमा हामीले अहिले सबैभन्दा समस्या कहाँ छ त्यसलाई पहिलो प्रायोरिटीमा राखेका हौँ। त्यो विद्यालयमा हामी यो वर्ष 50 लाख जति लगानी गर्छौँ र के गर्दा हुन्छ, हाम्रो प्रधान अध्यापकहरूको बैठकबाट कमिटी बनेको छ, उहाँहरूको हामी राय सुझाव लिएर उहाँहरूको प्रतिवेदनका आधारमा हामी निर्णय गर्छौँ। हाम्रो शिक्षा शाखाले त्यसको अगुवाई गरिरहेको छ। हामीले भनेका छौँ ती विद्यार्थीहरू 8सम्म पढ्ने विद्यालय त 1.5-2 घन्टा हिँड्दा नि पुगिन्छ, प्राथमिक विद्यालय त 1-आध घन्टा हिँड्दा पुग्ने छ, अनि 9 र 10 कक्षा 11 र 12 कक्षा पढ्ने बेलामा उमेर पनि अलिकति बढ्ने, अनि हिँडेर धेरै थाकेर हिँड्नुभन्दा अनि केटाहरू बरु मजदुरी ज्याला नै गरौँ, गाडीमा यसो गाडीको चाहिँ खलासी नै बनियो भने नि खान सकिन्छ भन्ने अलिकति आँट जोस पनि आउने बेला भएको हुनाले उनीहरूको पढाइमा पछि परे। एउटा हाम्रो बेल्ट सिङ्गो बेल्ट चाहिँ पछि पर्ने भयो भनेर हामीले त्यसलाई सोचेका छौँ र त्यसै गरी हामी क्रमागत रूपमा सबै विद्यालयमा एउटा आवासीय स्तरको विद्यालयहरू बनाउने कि अथवा धुनीबेसीभरिका त्यस्ता चाहिँ अलिकति गरिब असहाय विद्यार्थीहरू होइन भनिएको थियो जेहेन्दारहरूलाई हामी जेहेन्दार विद्यार्थी चाहिँ एक ठाउँ राखेर एकदमै घोटी घोटी पढाउने अनि अरूलाई चाहिँ हामी वास्ता नगर्ने खालले हामी जानु हुँदैन। त्यहाँ जेहेन्दार र नजेहेन्दार भन्ने हुँदैन। त्यहाँ चाहिँ उनीहरूको क्षमतामा केही अलिकति कमी कमजोरी होला। अब त्यो जेहेन्दार विद्यार्थीलाई जत्तिकै हामीले मेहनत गरेर नपुग्ला, अब अलिकति एक्स्ट्रा क्लास लिएर भए पनि पछि परेका विद्यार्थीलाई पनि जेहेन्दार बनाउन हामीले प्रयत्न गर्नुपर्छ। हामीले राम्रो र नराम्रो छान्यौँ भने त्यो नराम्रोले कहिल्यै पनि राम्रो हुन सक्दैन। समाजमा नराम्रा व्यक्तिहरूको पनि बाहुल्यता रह्यो भने हामीले छानेका व्यक्तिहरूले मात्र केही गर्न सक्दैनन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यहाँ चाहिँ शिक्षक मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूले क्लासमा पढाउँदा पनि फर्स्ट बोयलाई मात्रै चाहिँ बढी प्रायोरिटी दिएर अगाडि राखेर सिकाउने र अनि उभ्याउँदा पनि वक्तित्व कला भए पनि तिनीहरूलाई खेलकुदमा भए पनि तिनीहरूलाई पुस गर्ने कामले राम्रो गर्दैन। तपाईँहरूको लागि सबै विद्यार्थी बराबर हुनुपर्छ, सबै विद्यार्थी समान हिसाबले अघि बढाउनुपर्छ। यसको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, म अनुरोध गर्न चाहन्छु। र अर्को हामीले शिक्षाकै सवालमा सुधार गर्ने क्रममा प्राविधिक शिक्षालयका कुराकानी गरेका छौँ। प्राविधिक शिक्षालय शेषकान्त फाउन्डेसनको अगुवाईमा हामीले पनि केही सहयोग गरेका छौँ र उहाँहरूले महत्त्वपूर्ण एउटा ठुलो एउटा संरचना तयार गरेर यो सुरुवात भइसकेको छ। धुनीबेसी नगरपालिकामा हामी यस्ता प्रविधिहरू भित्र्याउने क्रममा छौँ। अहिले हामी हाइटेक प्रविधिका कृषि खेतीहरूको लागि पनि हामीले लाने र एउटा विद्यालयलाई कृषि शिक्षा चाहिँ सुरुवात गराउने भनेर पनि हामीले भुवनेश्वरी माध्यमिक विद्यालयमा कृषि पढाउनको लागि पनि हामीले केही पूर्वाधारहरू तयार गर्दै पत्राचारहरू गरेका छौँ। यसै गरी अब हरेक विद्यालयलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा धुनीबेसी नगरपालिकाका विद्यालयहरू सबैले एउटै विषय पढाउने होइन, अब अलग अलग विषय पढाउनुपर्छ, अब अलग अलग प्रविधिका कुराहरू हामीले खोजी गर्नुपर्छ। सबैले एउटै हिसाबले गयौँ भने हामीलाई दाल मात्रै भएर हुँदैन, तरकारी पनि हाम्रो जिब्रोले खोज्छ भने जस्तै हामीले भात मात्रै खाएन हुँदैन। कहिलेकाहीँ हामी अहिले भात हिजो ढिँडो खान चाहिँ एकदम गाह्रो मान्नेहरू आज ढिँडो खोज्दै हिँड्ने स्थिति आएको छ। समयअनुसार हामी चल्नको लागि सबै क्षेत्रलाई ओगट्ने गरी खालका शिक्षाहरू हामीले दिन अब जरुरी छ। यो प्रविधि मैत्री बनाउन जरुरी छ। त्यस कारणले गर्दा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, शिक्षामा हामीले गर्ने सहयोग, धुनीबेसी नगरपालिकाले गर्ने सहयोग कहिल्यै पनि कमी हुँदैन। हामी पहिलो प्रायोरिटी भनेकै चेतना हो, सोच हो र एउटा विचार हो। त्यो सबै कुरा आउने भनेको शिक्षा हो। शिक्षित समुदाय भयो भने त्यहाँ स्वस्थ समुदाय बन्न सक्छ र त्यसले चाहिँ वैज्ञानिक प्रविधिहरूलाई पनि आफूले बसेर प्रयोगमा ल्याउन सक्छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले हामी यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छौँ। सरी, त्यसै गरी हामीले स्वास्थ्यको क्षेत्रमा पनि यो शिक्षालाई सँगसँगै लानको लागि हामीले एक नर्स एक विद्यालयको अवधारणा अन्तर्गत प्रदेशले लिएर आयो र हामीले भुवनेश्वरीमा एकजना स्टाफ नर्सको व्यवस्थापन भइसकेको छ। हामी अरू विद्यालयलाई पनि यस्तै माध्यमिक विद्यालयहरूबाट सुरु गरेर हरेक विद्यालयमा एउटा नर्सिङ शिक्षा पनि एउटा स्वास्थ्यको कुरालाई पनि जोड्नुपर्छ भनेर हामीले सुरु गरिसकेका छौँ। स्वास्थ्यको लागि हामीले एम्बुलेन्सहरू लिएर आउने काम सुरु भएको छ। एउटा एम्बुलेन्स आएको छ, हामी अब दुईटा आइसकेपछि हामी आधिकारिक रूपमा सञ्चालनमा ल्याउनेछौँ। आज एउटा सुरु भइसकेको छ। त्यस कारणले अब हामी स्वास्थ्य केन्द्रहरू हामीले सबै 9 वडामा हामी आउँदाखेरि कुनै पनि ल्याब नभएको नगरपालिकामा हामीले 3 ठाउँमा ल्याबको व्यवस्थापन गरेका छौँ र हामीले 9 वडामा अहिले स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनमा ल्याएका छौँ। अब त्यसै गरी हामी तपाईँहरूको बिचमा दमकल सेवा सुरु भइसकेको छ धुनीबेसी नगरपालिकामा। आज तपाईँहरूलाई मैले विकासका धेरै कुराहरू जोड्नुभन्दा पनि आज शिक्षाको एउटा शिक्षा दिवस पनि भएको यहाँहरूको चाहिँ एउटा महत्त्वपूर्ण अब यो उत्सवमा मैले धेरै कुराहरू गर्नुभन्दा पनि म यहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, यो शिक्षा क्षेत्रमा लाग्ने साथीहरूलाई म छोटो निवेदन गर्न चाहन्छु। मैले धेरैपल्ट भन्ने गरेको छु, अब परिवर्तन आएको छ, धेरै कुराहरूमा परिवर्तन आएको छ। एउटै कुराहरू मैले देखेको छु परिवर्तन नभएको, त्यो सोच र चिन्तन हाम्रो पुरानै छ, त्यसमा हामीले परिवर्तन ल्याउन सकेका छैनौँ। हामी जागिरे मानसिकतामा मात्रै अलिकति लाग्यौँ कि अभिभावकहरूले पनि अब त्यहाँ विद्यालयमा पठाइदिएपछि सबै विद्यालय मेरो छोराछोरीले सिकेर आउनुपर्छ भनेर सोच्यौँ कि अब हामी अभिभावकले नि सोच्नुपर्छ, हाम्रा बच्चाहरूलाई पढ्ने वातावरण बनाइदिनुपर्छ। अनि शिक्षकहरूले पनि सोच्नु पर्यो, हिजोको जसो 10-4 मास्टर होइन म, हिजो म जस्ता धेरै शिक्षकहरूले आहुति दिएका छन्, आफ्नो बलिदानी दिएका छन्, आज म बाँच्न सफल छु। त्यस कारणले पनि मैले 1 घन्टा भने पनि हिजोको भन्दा बढी समय दिनुपर्छ, यो परिवर्तनका लागि समय दिनुपर्छ भनेर यहाँहरूले सम्झिनुपर्छ कि भन्ने मलाई लाग्छ। र म अनुरोध गर्न चाहन्छु, कुनै पनि विद्यालयका शिक्षकहरू विद्यार्थी कोठामा पसेपछि होइन, सुरुमा शिक्षकभित्र भएर विद्यार्थी जाने वातावरण बनाइदिनुहोस्, आफ्नो सरसफाइलाई ख्याल गरिदिनुहोस् र अनुशासनमा विद्यार्थीलाई राख्नको लागि शिक्षकहरू पनि अनुशासनमा बस्नुपर्ने जरुरी छ। यो विद्यालयका धेरै शिक्षक साथीहरू अनुशासित हुनुहुन्छ, सबै साथीहरू अनुशासित हुनुहुन्छ, योग्य हुनुहुन्छ। म यहाँहरूलाई सम्मान गर्न पनि चाहन्छु। सबै विद्यालयमा हुनुहुन्छ र पनि केही कमी छन् भने त्यसलाई मैले सुधार्नुहोस् भन्ने मेरो यहाँहरूलाई एउटा जिज्ञासा र मलाई आशा छ। यहाँहरूले धेरै सुधार्दा सुधार्दै पनि छुटेका कुराहरू हुन सक्छन्, त्यसलाई हामी समीक्षा गरौँ। मेरो अनुरोध यति मात्रै हो, कम्तीमा पनि 4 बजे छुटिसकेपछि आधा घन्टा यो विद्यालयका शिक्षकहरूको बैठक बस्ने गरेका छ भनेर मैले सुन्न पाऊँ। म सबै विद्यालयलाई भन्न चाहन्छु, धेरै विद्यालयका हेड सरहरू प्रतिनिधि साथीहरू हुनुहुन्छ, कम्तीमा पनि हामीले हप्ताको एकचोटि स्टाफ मिटिङ होइन, हरेक दिन विद्यालय छुटेर विद्यार्थी घर गएपछि कुन विद्यार्थीले कुन अवस्थामा थियो, कुन कुन चाहिँ टेन्सनमा थियो, कुन कुन विद्यार्थीको बिचमा राम्रो समस्या के अरे तनावमा बसेका थिए, यी कुराहरू हामीले पहिचान गर्न सकेनौँ भने, हाम्रो मैले लिँदा क्लास कस्तो थियो, तैँले लिँदा कस्तो थियो भनेर हामीले सोधपुछ गर्न सकेनौँ भने आज धेरै डिप्रेसनका समस्याहरू, धेरै हाम्रा युवा युवतीहरूको चाहिँ विकृतिका कुराहरू हामीले समयमा हाम्रा शिक्षकहरूले सबैभन्दा बढी यो विषयमा मनोविज्ञान बुझ्न सक्नुहुन्छ, त्यो रोक्न सकेनौँ भने समाजमा एउटा विकृति फैलिएको छ। यी कुराहरूलाई यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र दोस्रो कुरो म अभिभावक र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई भन्न चाहन्छु, घरमा मात्रै होइन, टोल छिमेकमा पनि विद्यालय बाहिर न उमेरसम्म 16 वर्षभन्दा तलका बच्चाहरूलाई घर बाहिर खेलेर उफ्रेर हिँडेको नदेख्ने वातावरण बनाऊ। तपाईँको छोरो जति सभ्य भयो भने पनि तपाईँको छिमेकीको छोरो चोर भयो भने त्यो भोलि उसले चोर्न सिक्न सक्छ। त्यस कारणले सभ्य समाजको निर्माण गर्ने क्रममा हामीले मलाई होइन हामीलाई हेरौँ भनेर हामी सबै लागौँ। म यिनै कुराहरू अनुरोध गर्न चाहन्छु। अहिले डिसेबल बच्चाहरू जो चाहिँ हिँड्न सक्दैन, खुट्टा बाङ्गिएको छ, मुख बाङ्गिएको छ, आँखा देख्दैन, यस्ता बच्चाहरूले पनि पढ्न सक्दो रहेछ भनेर शान्ता दिदीले भनेर जानुभयो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँहरू पीडितलाई मात्रै पीडा हुनसक्छ, अरूले नदेखेको हुनुहुन्छ। त्यो धुनीबेसी नगरपालिकाले देखेको छ र तत्कालै धुनीबेसी नगरपालिकाले यस्ता डिसेबल बच्चाहरू जसलाई चाहिँ खुट्टामा बाँधेर राखिएका अवस्थामा पनि हामीले देखेका छौँ, जो चाहिँ कम्मरभन्दा तलतिर चल्दैनन् र ज्याला मजदुरी गर्न जानुपर्ने श्रीमान श्रीमती कुरेर बस्नुपर्ने, ज्याला मजदुरी गर्न जानुपर्ने श्रीमती श्रीमान कुरेर पर्नुपर्ने, बच्चा कुरेर बस्नुपर्ने अवस्था छ। यसको अन्त्य गर्नको लागि र जो घरमा एउटा हामीलाई जसले हुर्कायो, जसले जन्मायो, जसले पढायो बढायो, सारा चाहिँ राम्रा नराम्रा सबै चिजहरू आफ्नो मुखमा पारेर आफू मरेर भए पनि बचाउँछु भनेर लाग्यो, तिनै अभिभावक वृद्ध बा आमाहरूको लागि सम्मान गर्ने एउटा सम्मान केन्द्र पनि हामी तयार गर्दैछौँ, बनाउँदैछौँ र यो धुनीबेसी नगरपालिकामा छिट्टै हाम्रै यही कार्यकालमा पुरा गर्ने गरी हाम्रो योजना प्लानिङ छ। हामी यो दुईटा समस्या जहाँ चाहिँ एउटा वृद्धको कारणले छोरा काममा जान नसक्ने अनि छोडेर हिँड्न नपाउने, अनि एउटा बच्चाका कारणले आमा काममा जान नसक्ने, छोडेर हिँड्न नपाउने जुन अवस्था छ, यसको अन्त्य गर्ने गरी हामीले यसै वर्ष 1 करोड 25 लाख लगानी गर्दैछौँ र नगरपालिकाले जमिन किनेको छ र त्यो जमिनमा चाहिँ हामी यो वर्ष वृद्ध विश्राम स्थल र अपाङ्ग मैत्री एउटा वातावरणको भवनहरू, विद्यालयहरू सञ्चालन गर्ने गरी हाम्रो योजना अघि बढिसकेको छ। यहाँ कुनै पनि नसक्ने कुरा, अशक्तहरूको लागि चाहिँ हामी धुनीबेसी नगरपालिकाले एउटा स्थानीय सरकारका रूपमा हामी सम्मानका स्वरूप हामी त्यो सम्मान दिन चाहन्छौँ र एउटा चाहिँ स्वर्गीय आनन्दका साथ बाँच्न सक्ने वातावरणमा मैत्री एउटा वृद्धा विश्राम स्थल बनाउने पनि हामीले सुरु गरिसकेका छौँ। यो वर्षबाट ठुलै लगानीमा काम भइरहेको छ। 1-2 वर्षभित्र यो तयार गर्ने गरी हाम्रो डिपिआर बनेको छ। हामीले यही किसिमले चाहिँ हाम्रा धेरै पूर्वाधारहरू तयार गरिसकेका छौँ। यो वर्ष तपाईँहरूले ती कामहरू हेरेर अर्को वर्ष रिजल्ट पाउने गरी धुनीबेसी नगरपालिका अघि बढेको कुराहरू यहाँहरूको अब बीचमा अवगत गराउँदै म यो वार्षिक उत्सव सफलताको लागि शुभकामना दिँदै सफल हुनेछ भन्ने कुराहरू यहाँहरूको बीचमा राख्दै आगामी दिनमा पनि यहाँहरूको बीचमा आएर एक आपसमा लागेका कुराहरू हामी आफू सेयर गरौँ र यो विद्यालय सुधारको लागि नगरपालिकाले गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, यी विषयहरूमा यहाँहरू हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, धेरै धेरै लामो समयको अनुभव छ, यहाँहरूको सिप, यहाँहरूले जानेका कुराहरू, सोच सल्लाहहरू हामीलाई दिनुभयो भने हामी त्यो लागू गर्ने काममा निर्णय गर्ने ठाउँमा भएको नाताले हामीलाई सहज हुनेछ र हामी यो सुधारमा लाग्नको लागि हामी कुनै पनि कन्जुस्याइँ गर्ने छैनौँ भन्ने कुराहरू राख्दै म मेरा दुई शब्दहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।